एजबेल ई सेवा अर्निङ एप इन नेपाल। तपाईँहरू पनि एजबेल ई सेवा अर्निङका साथ पैसा कमाउन चाहनुहुन्छ भने तपाईँहरू यो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यहाँबाट तपाईँहरू रजिस्टर गर्न सक्नुहुन्छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मैले 260 रुपियाँ कमाएको छु यो एप्लिकेसनबाट। त सिम्पली म विथड्र गरेर हेर्न आउँछु। विथड्र गर्नको लागि तपाईँहरू विथड्रको अप्सनमा आउन सक्नुहुन्छ। त्यसपछि तपाईँहरू विथड्रको अप्सनमा आइसकेपछि तपाईँहरूले सिलेक्ट ब्याङ्क गर्नुपर्ने हुन्छ, ई सेवा राख्नुपर्ने। जस्तै मसँग 260 रुपियाँ छ भने म सिम्पली 200 विथड्र गरेर हेर्न आउँछु। विथड्र एमाउन्ट राख्छु यहाँ 200 विथड्र गर्न चाहन्छु भने सिम्पली त्यसपछि तपाईँले कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। कन्फर्ममा तपाईँले क्लिक गरिसकेपछि तपाईँको नम्बर राख्नुपर्ने हुन्छ। नम्बर राखिसकेपछि तपाईँले नेम राख्नुपर्ने हुन्छ। तपाईँको जे नाम रहेको छ ई सेवामा त्यो राख्नुपर्ने हुन्छ। म राख्छु सिम्पली। त्यसपछि तपाईँले यहाँ कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। कन्फर्ममा तपाईँले क्लिक गरिसकेपछि तपाईँको विथड्र सबमिट हुनेछ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 200 रुपियाँ मेरो सबमिट भएको छ अनि पेन्डिङमा रहेको छ। हेरौँ त कति मिनटमा मैले रिसिभ गर्छु भनेर। ओके सर, तपाईँले यहाँ हेर्नुहोस् मेरो स्ट्याटस अहिले एप्रुभ भइसकेको छ। मैले 200 रुपियाँ विथड्र गरेको थिएँ 10:51मा, अहिले 10:54 भएको छ। मैले रिसिभ गरिसकेको छु अब ई सेवा। ओके सर, तपाईँले यहाँ हेर्नुहोस् मैले 190 रुपियाँ रिसिभ गरिसकेको छु। तपाईँले 10 रुपियाँ त्यो ह्यान्डलिङ फी काटेको छ। 190 रुपियाँ मैले रिसिभ गरेको छु 200 विथड्र गर्दा। यसरी तपाईँले रिसिभ गर्न सक्नुहुन्छ। म अब कसरी आइडी खोल्ने सम्पूर्ण कुरा बताउन गइरहेको छु। ओके सर, त्यो आइडी खोल्नको लागि तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क राख्दैछु। त्यो लिङ्कमा तपाईँले क्लिक गर्दा यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ चाहिँ रजिस्ट्रेसन रहेको छ, फोन नम्बर राख्नुपर्ने हुन्छ यहाँ, अनि लगइन राख्नुपर्ने हुन्छ, लगइन पासवर्ड अनि कन्फर्म पासवर्ड, अनि यहाँ रिफर गरेर राख्न सक्नुहुन्छ। त्यसपछि रजिस्टर नम्बर क्लिक गरेर रजिस्टर गर्न सक्नुहुन्छ। लगइन गर्नको लागि तपाईँले यहाँ लगइन एकाउन्टको अप्सन रहेको छ, सिम्पली लगइन एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। लगइन एकाउन्टमा तपाईँले क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ लगइन हुनेछ, तपाईँको जुनबाट इन्फर्मेसन राख्नुहुन्छ त्योबाट लगइन हुनेछ। त्यसपछि तपाईँले यहाँ हेर्नुहुन्छ मीमा क्लिक गर्नुपर्ने हुन्छ। मीमा तपाईँले क्लिक गरिसकेपछि तपाईँले सिम्पली पहिले भिआइपी प्लानहरू हेर्न सक्नुहुन्छ। यहाँ भिआइपी प्लानहरू हेर्नको लागि तपाईँ इन्भेस्टमा क्लिक गर्न सक्नुहुन्छ। इन्भेस्टमा तपाईँले क्लिक गरिसकेपछि तपाईँले यहाँ चाहिँ भिआइपी प्लान 1 हेर्न सक्नुहुन्छ, एचबिएल 1 रहेको छ। तपाईँले 1200 रुपियाँ इन्भेस्ट गर्नुपर्ने हुन्छ अनि 60 दिनमा तपाईँहरू हरेक दिन 60 रुपियाँ गरेर पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँहरू एचबिएल 2मा तपाईँले यहाँ चाहिँ 2500 रुपियाँ इन्भेस्ट गर्नुपर्ने हुन्छ अनि हरेक दिन तपाईँले 150 रुपियाँ पाउन सक्नुहुन्छ 60 दिनसम्म। त्यसै गरी तपाईँहरू एचबिएल 3मा तपाईँले यहाँ चाहिँ 4500 रुपियाँ इन्भेस्ट गर्नुपर्ने हुन्छ, 300 रुपियाँ गरेर 60 दिनसम्म कमाउन सक्नुहुन्छ। तपाईँले यहाँ अब लिनको लागि यसमा तपाईँले सिम्पल यसमा क्लिक गर्न सक्नुहुन्छ। यसमा तपाईँले क्लिक गर्दा तपाईँको ब्यालेन्स इन्सफिसियन्ट बनाउनु बताउँछ। त्यसपछि सिम्पली मीमा आउन सक्नुहुन्छ। मीमा आइसकेपछि रिचार्जमा क्लिक गर्न सक्नुहुन्छ। रिचार्जमा तपाईँले क्लिक गरिसकेपछि कति एमाउन्ट डिपोजिट गर्न चाहनुहुन्छ, जस्तै 1200 मिनिमम रहेको छ भने सिम्पली 1200 हालेर कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। कन्टिन्यूमा तपाईँहरू क्लिक गरिसकेपछि तपाईँले लोडिङ हुनेछ। लोडिङ भइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ आइसकेको छ, एकाउन्ट नम्बर आइसकेको छ। ब्याङ्क भनेको ई सेवा खल्ती जेमा पनि गराउँदा हुन्छ। एकाउन्ट नेम भनेको यस्तो रहेको छ, कपी गर्न सक्नुहुन्छ। यो एकाउन्टमा पैसा पठाइसकेपछि यो स्क्रिनसट यहाँ अपलोड गर्न सक्नुहुन्छ। अपलोड गरिसकेपछि पेमेन्ट डाउन गर्न सक्नुहुन्छ। त्यसपछि सबमिट हुनेछ। सबमिट भइसकेपछि तपाईँको त्यो एकाउन्टमा पैसाहरू आउने रहेको छ। त्यसपछि तपाईँहरू भिआइपीहरू किन्न सक्नुहुन्छ। अब तपाईँहरू भिआइपी किनिसकेपछि तपाईँले रिसिभ गर्न सक्नुहुन्छ आफ्नो अर्निङहरू। रिसिभ गरिसकेपछि तपाईँले अब विथड्र गर्न चाहनुहुन्छ भने सिम्पली तपाईँले यहाँ चाहिँ विथड्र अप्सनको रहेको छ, विथड्रमा तपाईँले क्लिक गरेर विथड्रहरू गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यहाँ हेर्नुहोस् इन्भाइट फ्रेन्ड तपाईँ गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ इन्भाइट फ्रेन्डहरू पनि गर्न सक्नुहुन्छ। सम्पूर्ण कुरा यहाँ रहेको छ। यसमा भनेको रिफर बोनस भनेको 20%, 5% अनि 3% रहेको छ। तपाईँहरू 28% बोनस पाउन सक्नुहुन्छ। यहाँ तपाईँको टिमहरू हेराउने रहेको छ, कतिजना टिम छ त्यो हेराउने रहेको छ साथीहरू। अनि तपाईँले इन्भेस्टमा तपाईँले क्लिक गर्दा यहाँ इन्भेस्ट रेकर्डमा तपाईँले क्लिक गर्दा तपाईँको रेकर्ड हेराउने रहेको छ, कुन तपाईँले लिनुभएको छ। जस्तै मैले भिआइपी 1 लिएको छु, 60 रुपियाँ दिन मलाई आउने रहेको छ, 1200 रुपियाँ मैले इन्भेस्ट गरिरहेको छु। त्यसपछि तपाईँले यहाँ हेर्नुहोस् भिआइपी 6सम्म रहेको छ। भिआइपी 6मा तपाईँले 25,000 डिपोजिट गर्नुपर्ने हुन्छ, 980 रुपियाँ तपाईँले हरेक दिन पाउन सक्नुहुन्छ 60 दिनसम्म। त्यसै गरी भिआइपी 5मा रहेको छ 15,000 इन्भेस्ट गर्दा 800 रुपियाँ डेली पाउन सक्नुहुन्छ 60 दिनको लागि। त्यसै गरी भिआइपी 4मा रहेको छ 8,499 रुपियाँ रहेको छ, 500 रुपियाँ डेली पाउन सक्नुहुन्छ 60 दिनको लागि। त्यसै गरी तपाईँले भिआइपी 3मा बताइसकेपछि तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। तपाईँले रिचार्ज गरिसकेपछि यसमा क्लिक गर्न सक्नुहुन्छ। यसमा तपाईँले क्लिक गरेपछि तपाईँको भिआइपी एक्टिभेट हुनेछ अनि पहिले दिनको पैसाहरू आउने रहेको छ। यसो तपाईँले रिसिभ गर्न सक्नुहुन्छ। अब तपाईँले विथड्र पनि गर्न म बताइदिएको छु, तपाईँले विथड्र गर्न सक्नुहुन्छ, साथीलाई पनि इन्भाइट गर्न सक्नुहुन्छ। अब भिडियो कस्तो लाग्यो कमेन्ट गरेर, भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु। ल त साथीहरू आजको यति नै, मिलौँ अर्को भिडियोमा। धन्यवाद।